आउनुभयो होइन। अहिले हामीले नै हाम्रो नगर प्रहरी टोलीले इन्सपेक्टर साहबको कमानमा उहाँलाई अहिले अफिस लिएर गएको छु उहाँलाई सोधपुछको लागि।
कतिजना नियन्त्रणमा पर्नु भएको छ?
अहिले तिनजना छ। उहाँसँग यहाँ व्यापार उहाँले चाहिँ आफ्नो एउटा सर्भिसको लागि पनि काम गर्नुभएको रहेछ। उहाँले पनि काटकुट गर्ने त्यसरी गर्नुपर्छ। जुन यहाँको साउ चाहिँ बाहिरबाट लिएर आउने त्यसरी काम गर्नु रहेछ। हामी तिनैजनालाई अहिले इन्सपेक्टर साहबको कमानमा नै अफिस लिएर गएको छौँ। उहाँलाई अब नियन्त्रणमा लिएर उहाँलाई सोधपुछ गरिन्छ होइन। त्यसपछि कारबाहीको दायरामा चाहिँ अगाडि बढाइन्छ।
तपाईँहरूले सुरुमा त सोधपुछ गर्नुभयो होला, सुरुमै तपाईँहरूले आफ्नो टिमलाई जानकारी गराउनुभन्दा पहिला सोधपुछ गर्नु होला, त्यति बेला के भन्नुभयो उहाँहरूले, के को लागि प्रयोजन हुन्छ भनेर?
यो सरासर देखिरहेको छ, पुरा प्याकिङ गरिएको छ होइन। बाहिरको भुत्लाहरू सबै निकालिएको छ र त्यसलाई फल मासुलाई प्याकिङ गरिएर होइन, जस्तो बजारमा हामीले पनि देखिन्छ नि, बिक्रीको ठाउँमा हामीले पनि खाइरहेको हुन्छ, त्यही सिस्टमले राखिएको छ। अरू कुराहरू चाहिँ अनुसन्धानको लागि छलफलको लागि लगिएको छ। उहाँले के गर्नुहुन्छ होइन, के प्रतिक्रियाहरू दिनुहुन्छ त्यहीँबाट हामीले प्रत्यक्ष थाहा पाउँछ होइन। अहिले चाहिँ हामीले देख्दाखेरि सरासर चाहिँ बिक्रीको लागि नै देखिएको छ।
अब तपाईँहरू यसमा अनुसन्धान पनि हुनुहुन्छ, यसमा काम पनि लामो समय गरिराख्नु भएको छ। यस्तो चिजहरू चाहिँ खास कस्तो ठाउँमा लैजान्छ? सामान्य होटलमा लगिन्छ, झाप्रामा लगिन्छ, अथवा ठुल्ठुलो रेस्टुरेन्ट? शङ्काको आधारमा चाहिँ
शङ्काको आधारमा त हामीले देख्दाखेरि सरासर हामीले नै यो मासुहरू खाइरहेको छ कि जस्तो लाग्छ। अब ठुलो ठुलो रेस्टुरेन्टमा पनि लगेको छ, सानोतिनो रेस्टुरेन्टमा पनि यिनीहरूले अब बाहिरबाट मरेको सङ्कलन गर्छ, यहाँ ल्याएर भुत्लाउँछ, सस्तोमा दिन्छ मान्छेहरूले। त्यो 2 रुपियाँको लोभले गर्दाखेरि होइन, सस्तोले गर्दाखेरि यसरी हामी यसरी खान खोजिन्छ होइन।
भनेपछि अनुगमन गर्ने व्यक्तिहरू नै यो कुहिएको मासु खानु बाध्य छ।
झन् अब देखियो नि, हाम्रो आफ्नै अगाडि देखिहाल्यो।
हस्, धन्यवाद सर।
Thank you.
अर्को तल्ला डाला फेरि।
यतिसम्मै गरेपछि त लगेर हाल्यो। त जाम भएर बसियो त अनि हाल्यो यो।
त्यो साथी रहेछ त, ओइ रूपक ओइ रूपक भन्दै थियो। होइन, महानगर त साथी रहेछ।
छ एकजना।
यता आउनु न, यता नेटमा भाइरल होला। ए धुलो उडेछ त उता।
ती हामीलाई नै रोग लाग्न सक्छ त, म रोग लाग्यो भने नआएछ
बोला
रेकर्डमै छ, हामीलाई नै रोग लाग्न सक्छ। अलि टाढोबाट खिच्नु गलतै गलतै हो जस्तो लाग्यो।
होइन, यो व्यवसाय गर्नेलाई त ठिकै हो, व्यवसाय त गर्नु
यो त फेरि यहाँ त 5-7 पोका लगायो हुन्छ नि त। 20-25 पोका लगाएर घरमा लैजान कम कम गाडिरहने कि हामी 20% लोड सेडिङ हुँदैन नथाहा पाउने जनता त हो। कसले के गर्यो मतलब नै भएन। अब यसबाट चाहिँ लोकल कुखुराको भाउ 100 120 रुपियाँ 50 रुपियाँ किलो आउँछ। अब
ब्रोइलर
ब्रोइलर कुखुराको भाउ 50 रुपियाँ किलो आउँछ।
नयाँ नयाँ मासु, बेलुकै मासु।
बिहानै मासु बेलुकै मासु। यो त चाहिँ मजाको बाटोमा एरियामा कुखुरा मासु।
र विशेष गरी हाम्रो उपत्यका भित्र बस्ने व्यक्तिहरू एकदमै हेल्पेर हेर्नुहुन्छ र तारकेश्वरवासीलाई
घटना पत्ता लगाउँछ।
अनि यो चाहिँ कसरी थाहा पाउनुभयो?
म त यसो यताउति बिग्ला हुन्छ भन्नु ठ्याक्क हामीलाई हाम्रो संवाददाता हुन्छ क्या ठाउँ ठाउँमा संवाददाता हुन्छ, टक्क रुममा टक्क यस्तो भनेर फोन आइरहेको संवाददाता हुन्छ नि त मेरो ठाउँ ठाउँमा। अनि संवाददाताले हो कहीँ देश विदेश बाहिरदेखि लिएर सबै जिल्लामा हाम्रो ठाउँ ठाउँमा सम्बन्धित मान्छे छ कि संवाददाता भने समाचार हामीलाई दिने के भन्ने मान्छे पुलिसको सिआइडीले थाहा पाउँछ भने जस्तो हाम्रो संवाददाता हुन्छ। संवाददाताले टक्क यहाँ यस्तो घटना घटिरहेको छ भन्छ, अनि म पनि आउँछु, अनि म बुझेर टक्क फेरि साथीभाइहरूलाई खबर गरिदिन्छु, सबैजनाले हाल्छन् अनि जनचेतना दिनु।
रूपक सर, पुण्य गौतमले त सबैभन्दा धेरै मासु खाने तपाईँ भन्छ, तर यो हेरेपछि अब फेरि मासु खाउँ जस्तो लाग्यो कि लागेन?
ओ म त पहिला खाँदा पनि होसियार हुन्थ्यो, अब झनै होसियार भएँ यार। ब्रोइलर कुखुरा सस्तो मिठो भनेर खाइन्थ्यो, तर यो देखेर अब लगभग लगभग 1-2 वर्षै नखाउँ जस्तो लाग्यो।
यो मासु देख्दा, यो गनाउँदा।
अनि तपाईँको अब चिकन ससेज भनेर खाइन्छ, मोमो चिकन मोमो भनेर खाइन्छ होइन, अनि त्यो चिकनको त्यो मासु मासु भएको भनेर खाइन्छ, यसरी बेच्दो रहेछ। अनि यस्तो त्यो अब गनाउने सडेको के अरे गलेको होइन, त्यो कुहिएको खाँदा त अनि आमामा रोग लाग्ने यस्तैबाट त हो नि मान्छेलाई।
कुहिएको अब भनेपछि ठ्याक्कै कुखुरा लोकल के अरे कुखुराको मासु नखाने,
अब कुखुरा मासु छोड्नुपर्छ।
ब्रोइलर कुखुराको मासु खानेलाई के सन्देश दिनुहुन्छ?
ब्रोइलर कुखुरा मुर्दाबाद आजदेखिबाट। ब्रोइलर कुखुराको मासु खान आजैदेखिबाट छोडौँ।
आए पनि अलिकति ध्यान दिने, अब टक्क लाएर अब सबैले कसरी बेचिरहेका छन्, अब के गरी बेचेको छ भन्ने कुरा हामीले हेर्न त भ्या हुँदैनौँ। तर यस्तो तरिकाले आजदेखि त्यो अपराध गर्ने अवैध धन्दा चलाउनेहरू सब पत्तन भइसक्यो, डर भइसक्यो, एक कोस टाढा भइसक्यो। अब यस्तो गऱ्यो भने होसियार ठाउँ ठाउँमा छापा हुन्छ, हामीलाई पनि खबर आउँछ। हामी टक्क महानगर प्रहरी भनौँ अथवा नगरपालिकाको भनौँ अथवा नेपाल प्रहरी सबैलाई खबर गरेर हामी कानुनको दायरामा ल्याउनेछौँ।
कागको त हुलै बस्दो रहेछ नि त। यो यहाँ मासु यस्तो छ, कुया मासु भनेर कागबाटै थाहा पाएको भन्थ्यो, नभन्दै हो रहेछ। काग त्यति धेरै बाक्लो रूपमा त्यहाँ बस्दो रहेछ।
त्यो पनि हुनसक्छ, काग सूचनाको के माध्यम पनि हो भन्छन्। अब नराम्रो कुरो नि त अब थाहा हुनसक्छ भनौँ अथवा चारतिर
अब यहाँ पुरेर सकेपछि एक प्लेट चिकन मोमो खान जाने हो कि?
यो पुरेपछि अब तपाईँको के हो भने नेपालीहरूलाई जनचेतना दिने हो। हामीले त आफै बुझिहाल्छौँ यत्रो गरेर देखेर प्रत्यक्ष रूपमा होइन। अब एकताको त्यो एउटा चाउचाउ तपाईँको तोडफोड गरेको थिएँ, त्यो पाकेट तोडफोड गरेर आजदेखि नखाने भने अर्को ठाउँतिर गएर चाउचाउ खाइरहेको देखाएको थियो।
महानगरपालिकाले मुतिराख त्यहाँ।
तर त्यस्तो नगर्नु होला, आफ्नो ज्यानलाई चाहिँ ख्याल गर्नु होला, स्वास्थ्य नै धन हो मेन कुरो।
ओके ल, अब यता पुर्दैछ, यता खिचौँ न,
सर ऊ त्यहाँ मुतिराख। ल
पखाउँ न त्यो 4 मिनट त छ,
त्यो टायर त निकाल्नु पर्थ्यो होला नि, कुहिन्छ र।
केही गर्दैन त।
ल, यति बेला नुन अर्थात् विभिन्न खालका यो मासुलाई गलाउने केमिकल चाहिँ प्रयोग गरिराख्नु भएको छ। चुना नुन दुई थरी मात्रै होइन? ए अघि नै हाल्नु पर्ने, अहिले माटै माटो छ। ल देख्न सक्छौँ यो चाहिँ यति बेला मासु, कुहिएको मासु, यो ब्रोइलर कुखुरा अखाद्य सामानलाई डिस्पोज गर्नको लागि चाहिँ चुना र नुन यति बेला महानगरको टिम र उहाँ चाहिँ को हुनुहुन्छ, नगरपालिकाको टिमले चाहिँ
नगरपालिकाको नगरपालिका
पशुपन्छी विभागको चाहिँ प्रमुख, भेटनरी विभाग प्रमुख हुनुहुन्छ।
भेटनरी।
उहाँले चाहिँ यति बेला यसलाई डिस्पोज गर्नको लागि यहाँ केमिकल साथै चुना चाहिँ हालेर डिस्पोज गरिराख्नु भएको छ। देख्न सक्छौँ यो यति बेला ठुलो मात्रामा रहेको ब्रोइलर कुखुरा अखाद्य अर्थात् गनाएका मासु भएको कुखुरा, विभिन्न खालका हामीले खाने बिहान बेलुका भान्सामा, तपाईँको भान्सामा जाने विभिन्न तवरबाट जाने मासुहरूलाई चाहिँ त्यसलाई डिस्पोज गर्ने यो खाल्टा खनेर यति बेला गाडिरहेको छ। यो यति नजिकै हाइवे छ र हाइवे नजिकै यो खालको व्यवसाय लामो समयदेखि भएको जानकारी यहाँको स्थानीयले दिइसकेपछि चाहिँ यति बेला महानगरको टिमले चाहिँ यो काम गरेको छ। उहाँ अघि त्यो मासु भएको ठाउँ हेर्नुहोस्, कागको ठुलो हुल आइसकेको छ। यो लामो
मासु नभन्नु न, कुइया सडेको गलेको ब्रोइलर कुखुरा यत्रा मासु हुनु त्यो अब पुरिसक्यो राम्रो।
त्यो लामो समयदेखि त्यो ठाउँमा हुँदैन थियो भने सम्म त्यति धेरै त्यो कागहरू त्यहाँ आउँदैन थिए। त्यही कागको बाक्लो उपस्थिति दिनानुदिन अर्थात् बिहानदेखि बेलुकासम्म काग यहाँ आइरहने भएकै कारणले यति बेला मान्छेहरूले शङ्काको घेरामा हालेर शङ्का गरेपछि चाहिँ यति बेला यो काम सफल भएको छ। अब चुना हाल्ने काम भइरहेको छ। यो मासुलाई दुर्गन्धित नहोस्, चाँडै गलोस् र अन्य ठाउँमा रोग नफैलियोस् भन्नको लागि जुन यो चुना चाहिँ ब्रोइलर कुखुरा फार्महरूमा प्रयोग हुन्छ अत्याधिक, किनकि भित्र ब्रोइलर कुखुरालाई असर नगरोस्, रोग नलागोस्, हामीले गए टेकेको बाहिरको कीटाणुले असर नगरोस् भनेर प्रयोग गरिन्छ।
रोग नफैलियोस् हामीलाई। केटाकेटी उठ्जाउ त। यो चुना कुहाउनलाई होइन नि, यो चुना चाहिँ त्यो दुर्गन्ध, यो प्रदूषण नआओस् भनेर नुनले हो कुहाउने।
बाबु, तिमीले दाइहरूलाई सिकाउनु नखोज न।
त्यो अगाडिको उता खोरतिर पनि थोरै राख्नु नि सर, त्यो कागहरू धेरै बसिरहेको छ, उता पनि छर्किदियो हुन्थ्यो थोरै।
हालेको ढुङ्गा आडा होइन र मासु नै हो नि। हो त्यहाँभन्दा उतापट्टि सर।
हुनै सक्यो।
अब यो सबै राम्रोसँग सफा भएन भने त हजुरको फेरि कागले घर घरको छतमा पुऱ्याउँछ नि यो त।
त्यही भएर यो उहरू चुनाहरू हालिरहेको
महानगर प्रहरी।
अझ त्यहाँभन्दा उता पनि फेरि समय हेर्नु भएको थियो।
त्यो छैन अब।
तार्ने तार्ने रहेछ।
हजुर यता
ऊ हात तार्ने हेर्नु, तार मुनि छ त एउटा। हजुर हात हालिहाल्नु भयो र सर। हो त्यो होइन र सर, हो त्यो।
होइन कोरेको
ल
खै आज टिका सर आउनु भएन?
आएर भर्खर जानु।
बुढाको नम्बर त थियो मसँग, फोन सोन हान्छु भन्नुभएको थियो।
सर नमस्कार।
हामीलाई लागिसकेको छ। तपाईँहरूले पनि।
भयो भाइ, जाउँ कि जाउँ हो।